दुईटा कारणले गर्दाखेरि अहिले ब्याजदर बढेको छ। खास गरी एउटा नियमनकारी निकायहरूले बैंक वित्तीय संस्थाहरूको कर्जा र निक्षेपको अवस्थालाई समयमै मोनिटरिङ गर्न नसकेको कारणले गर्दाखेरि उनीहरूको चाहिँ कर्जामा बढी चाप पर्यो र उनीहरूले ब्याजदर बढाउन थाले, एउटा कारण त्यो। दोस्रो कारण चाहिँ हामीले आर्थिक उदारीकरणको अभ्यास गरेको 3 दशकभन्दा बढी भइसक्यो। यो अवस्थामा पनि ब्याङ्किङ सेक्टर चाहिँ अझ म्याच्योर्ड हुन सकेन भन्ने यसले देखायो। उहाँहरूले चाहिँ विगत 2-3 महिनामा 3 महिनाको अवधि हेर्दाखेरि चाहिँ निक्षेप जति सङ्कलन गर्नुभयो त्यसको दोब्बर कर्जा विस्तार गर्नुभयो। अनि दोब्बर कर्जा विस्तार गरेपछि सिसिडी रेसियो नाग्न थाल्यो। नाग्न थालिसकेपछि चाहिँ अनि उहाँहरू आत्तिएर चाहिँ ब्याजदर बढाउन थाल्नुभयो। त्यसैले गर्दाखेरि यो बढी कर्जा लगानी गर्ने, बढी नाफा कमाउने मात्रै उहाँहरूको उद्देश्य भयो र वित्तीय क्षेत्रको अवस्था के हो, कति रिसोर्सेस आउन सक्छ अनि यसको लागि चाहिँ ब्याजदर चाहिँ कति उपयुक्त हो भन्ने खालको चाहिँ एउटा म्याचुरिटी उहाँहरूले जुन सो गर्नुपर्ने थियो, जुन देखिनुपर्ने थियो यो अवधिसम्ममा चाहिँ त्यस्तो देखिएन। त्यो कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरको म्याचुरिटी नभएको र नियमनकारी निकायले समयमै उहाँहरूको चाहिँ एसेट लायबिलिटीलाई चाहिँ मोनिटरिङ गर्न नसकेको कारणले गर्दा त्यसको परिणामस्वरूप अहिले ब्याज बढेको देखिएको। अब ब्याजदर बढी हुँदाखेरि स्वाभाविक रूपमा चाहिँ प्रोडक्टिभ सेक्टरको लेन्डिङमा चाहिँ अलि अलि असर गर्छ, त्यो अलि धेरै कम्पिटेटिभ हुन सक्दैन। सरकारले सहुलियतपूर्ण कर्जाको कार्यक्रमहरू ल्याएको छ। सहुलियतपूर्ण कर्जाले चाहिँ विपन्न गरिब व्यक्तिहरूलाई चाहिँ रोजगारी बढाउने, उत्पादन बढाउने कुरा हो। त्यसमा पनि कर्जाको ब्याजदर महँगो हुन थाल्छ। अब उच्च ब्याजदर भयो भनेदेखि बिजनेस भायबल नहुने भयो। त्यसले चाहिँ अब भोलिका दिनमा एनपिए बढ्ने अनि ब्याङ्किङ सेक्टरको स्टाबिलिटीमा पनि असर पर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ एउटा निश्चित तहभन्दा, निश्चित दायराभन्दा माथिको ब्याजदर भयो भने अर्थतन्त्रलाई चाहिँ त्यति सकारात्मक दिशामा लान सकिँदैन। नेपाल सरकारले अहिलेको ब्याजदर र सँगसँगै सेयर बजारको स्थितिलाई पनि सूक्ष्म रूपले विश्लेषण गरेका छ। हामीले चाहिँ छिट्टै उच्च स्तरीय वित्तीय संयन्त्रको बैठक डाकेर अथवा चाहिँ त्यो बैठकमा चाहिँ केही यसलाई चाहिँ विस्तृत रूपमा छलफल गर्ने पनि हाम्रो प्लान छ। छिट्टै हामीले त्यो गर्छौँ। त्यसको साथसाथै अहिले नेपाल सरकारले चाहिँ नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नरज्यूको संयोजकत्वमा एउटा कार्यदल गठन गरेको छ। अहिलेको बजारको स्थिति के हो, ब्याजदर किन यसरी बढ्न थालेको हो, यसले सेयर बजारमा पारेको नकारात्मक असरसहित यो दुवै कुराहरूलाई चाहिँ त्यो स्थिति विश्लेषण गरेर त्यसका समाधानका उपायहरू के हुन सक्छन् भनेर उहाँहरूलाई चाहिँ 7 दिनको टाइम दिएर एउटा कार्यदल समेत गठन गरिसकेका छ। हाम्रो आशय चाहिँ सरकारले ब्याजदरमा निर्णय गर्ने भन्दा पनि ब्याङ्किङ सेक्टरले आफै यो स्थितिलाई बुझेर निर्णय गर्नुपर्छ र चाहिँ यो मार्केटको आवश्यकता अनुसार ब्याजदर तय हुनुपर्छ भन्ने धारणा हो। र त्यसो भन्दैमा सरकार अथवा नियमनकारी निकायहरू चुप लागेर त बस्दैन र यसको सोलुसन चाहिँ अब कार्यदलको रिपोर्टको आधारमा चाहिँ तय हामीले गर्छौँ। यो ब्याङ्किङ सेक्टरको लिबरलाइजेसनको 30 वर्षको अनुभवमा पनि अझ यो म्याच्योर हुन सकेन, त्यो कारणले गर्दा यो अवस्था आएको हो। उहाँहरूले त अब त्यसको एसेट लायबिलिटीको म्यानेजमेन्ट गर्दाखेरि चाहिँ कति निक्षेप आउन सक्यो त्यो अनुसारको कर्जा विस्तार गर्नुपर्ने हो। अब उहाँहरूले जति निक्षेप परिचालन गर्नुभयो त्यसको दोब्बर चाहिँ कर्जा प्रवाह गरिसकेपछि अनि उहाँहरूलाई चाहिँ सिसिडीमा चाप पर्यो अनि ब्याजदर बढाउन थाल्नुभयो। सरकारको खर्चको प्रवृत्ति त उहाँहरूले देखि नै रहनु भएको छ नि त, यो कुरालाई चाहिँ उहाँहरूले कन्सिडर गर्नु पर्थ्यो। अब जति निक्षेप हो त्यो अनुसारको उहाँहरूले चाहिँ लायबिलिटी अथवा चाहिँ एसेटलाई चाहिँ म्यानेज गर्नु पर्थ्यो, भनेको चाहिँ कर्जा विस्तार गर्नु पर्थ्यो, त्यो गर्नु भएन। त्यसको परिणाम अब अहिले चाहिँ ब्याजदरमा उहाँले देखाउनु भएको छ, तर यो जायज होइन।